नमस्कार यहाँहरू सबैजनालाई। आज 2081 चैत्र 23 गते यो खरिदारको सेट 50 जीके को फिडब्याक लिएर आएको छु म ईश्वर नेउपाने। र हामी अब ढिला नगरी चाहिँ हामी जीके को एन्सरतिर लागौँ। र एकमा चाहिँ दोस्रो विश्वयुद्धको अन्त्य हुँदा अमेरिकाको राष्ट्रपति को थिए भनेको छ। यसमा चाहिँ अन्तिम भनेको चाहिँ यसमा चाहिँ 1945 सेप्टेम्बर 2 मा भनेको चाहिँ ह्यारी ट्रुम्यान रहेका थिए। एन्सर चाहिँ यो भयो। र सुरु चाहिँ यो भनेको चाहिँ 1900 यो युद्ध दोस्रो युद्ध भनेको चाहिँ 1939 सेप्टेम्बर 1 मा भएको थियो। त्यतिखेर चाहिँ फ्र्याङ्कलिन रुजवेल्ट रहेका थिए सुरुमा चाहिँ युद्ध हुँदाखेरि चाहिँ। यसको एन्सर चाहिँ डी भयो। हामी अब 2 मा जाउँ। 2 मा नेपालमा पाइने गुराँस कति प्रकारका रहेका छन् भनेको छ। यो चाहिँ पहिले लोकसेवाले सोधेको क्वेसन पनि हो र यो हाल चाहिँ अहिले कुनै बुकमा चाहिँ 33वटा लेखेको छ, कुनै चाहिँ 32वटा लेखेको छ। यो त्यो हुँदाखेरि चाहिँ अप्सनमा कसरी दिन्छ त्यो अनुसार ख्याल गर्नु होला। यो चाहिँ 32वटा रहेको छ। अर्कोमा जाउँ अब 3मा तलका जिल्लाहरूबारे विचार गर्नुहोस् भनेको छ। 1मा धनुषा, 2मा भक्तपुर, 3मा नवलपरासी पश्चिम, 4मा चाहिँ रुकुम पूर्व र 5मा बारा भनेको छ। अनि तलपट्टि दिएको छ माथिका जिल्लाहरूमध्ये कुन कुन जिल्लामा कारागार रहेका छैनन्, तल दिएको कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यसमा चाहिँ 1मा हेरौँ, 1मा चाहिँ छ, के अरे छैन, यसमा छैन कारागार सरी। अनि 2मा भक्तपुर, योमा पनि छैन। अनि अर्को नवलपरासी पश्चिम, यसमा छ, पूर्वीमा चाहिँ छैन, पूर्वीमा छैन। अनि अर्को 4मा रुकुम पूर्व, यसमा पनि छैन। अनि 12 यसमा पनि छैन। यो हुँदाखेरि चाहिँ यसमध्येमा भएको नवलपरासी पश्चिममा चाहिँ छ, अरूमा छैन। यो कोड मिल्ने भनेको चाहिँ 1 2 4 5 अप्सन सीमा रहेको छ। हामी अब अर्कोमा जाउँ। सातमा जोडा मिलाउनुहोस् भनेको छ। एमा सेती नदीको झरना, सेती नदीको झरना भनेको चाहिँ यो बझाङमा रहेको छ। वैकुण्ठे झरना, वैकुण्ठे झरना भनेको चाहिँ यो पाल्पामा रहेको छ। र गुम्छा ताल झरना भनेको छ, यो चाहिँ सिन्धुपाल्चोकमा रहेको छ। पोकली झरना भनेको चाहिँ ओखलढुङ्गा। यो अनुसार ए को 1, बी को 3 भनेको अप्सन यसै नै चिनिने रहेछ, अप्सन एमा रहेको छ। अब हामी अर्कोमा जाउँ। आज चाहिँ मिक्समा रहेछ क्वेसनहरू। आठमा चाहिँ तलका कथनबारे विचार गर्नुहोस् भनेको छ। 1मा संरक्षित वन बढी भएको प्रदेश कोशी प्रदेश हो भनेको छ। यो चाहिँ गलत छ। यसमा चाहिँ वन बढी भएको प्रदेश भनेको चाहिँ गण्डकी प्रदेश हो, गण्डकी प्रदेश हो। कम भनेको चाहिँ कम मधेस प्रदेश, मधेस प्रदेश हो। 2मा नेपालको कुन वन, कुन होइन कुल है यो, नेपालमा कुल वनको आधारमा बढी वन भएको प्रदेश कर्णाली प्रदेश हो भनेको छ। कर्णाली चाहिँ होइन, यो यसमा चाहिँ कोशी प्रदेश हो, कोशी प्रदेश, कोशी प्रदेश हो। यसमा चाहिँ 7.8% रहेको छ। अनि यसमा कममा, यो कम भनेको चाहिँ यसमा मधेस प्रदेश, कम भन्यो भने चाहिँ मधेस, मधेस प्रदेश भनेको चाहिँ 1.62% रहेको छ। 3मा प्रदेशको भूभागको आधारमा बढी वन भएको प्रदेश बागमती प्रदेश हो भनेको छ। यो चाहिँ सही छ। यसमा चाहिँ क्वेसनले माथिका कथनहरू मध्ये सही कथन कुन कुन हुन् भनेको छ। अप्सन 3 मात्रै सही भयो।
यो सही, यो गलत भयो। अब हामी अर्कोमा जाउँ। नौमा येलो सी कुन सागरमा गई विलय भएको छ भनेको छ। यो चाहिँ बुहाई सागरमा गएर विलय भएको छ। यो अप्सन सी रहेको छ एन्सर। हामी अर्कोमा जाउँ ढिला नगरी। 14मा सबैभन्दा बढी ज्वालामुखी भएको देश कुन हो भनेको छ। यो चाहिँ सबभन्दा बढी ज्वालामुखी भएको देश भनेको चाहिँ इन्डोनेसिया हो, अप्सन डीमा रहेको छ। नेक्स्ट जाउँ। 15 सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ भनेको छ। चम्किलो घेरालाई यो चाहिँ विरल छाया, विरल छाया भनिन्छ। यो चाहिँ PEN penumbra, penumbra भन्छ। इङ्ग्लिसमा सोधिरहेको छ, एकचोटि चाहिँ इङ्ग्लिसमा सोधेको छ, यो ख्याल गर्नु होला। नेपाली इङ्ग्लिस दुवै जान्नुपर्छ यसको चाहिँ। यो सघन छाया भनेको चाहिँ बिचमा मध्य भागमा चाहिँ त्यो देखिएको कालो धब्बालाई चाहिँ उम्रा भनिन्छ। सघन छाया यो चाहिँ ख्याल गर्नु होला। यो वर्णमण्डल भनेको चाहिँ यो सूर्यको बिचको भाग भनेर चिनिन्छ। यो फोटोस्फियर भनेको चाहिँ यो सतह, सूर्यको सतहलाई चिनिन्छ। यो अनुसार एन्सर बी भयो, विरल छाया। हामी अर्कोमा जाउँ। 16 बुद्धले पत्ता लगाएका चार आर्य सत्यबारे विचार गर्नुहोस् भनेको छ। यो अनुसार चाहिँ एकमा दुःखको कारण छ, दुःख कारण छ, यो चाहिँ दुईमा पर्छ, दुईमा पर्छ। अनि दुःखको निवारण सम्भव छ, दुःखको निवारण सम्भव छ भनेको चाहिँ यो यसमा चाहिँ यो 3 नम्बरमा पर्छ, 3 नम्बरमा पर्छ। अनि संसारमा दुःख छ, यो 1 नम्बरमा पर्छ। अनि दुःख निवारणको उपाय छन् भनेको यो 4मै पर्छ। यो अनुसार चाहिँ मिल्ने भनेको चाहिँ 3 1 2 4 भनेको यो मिल्छ, 31 24, अप्सन बीमा रहेको छ एन्सर। हामी अर्कोमा जाउँ अब। 17 पशुपतिनाथका 5 मुखमध्ये तत्पुरुषले कुन फल प्राप्त हुने विश्वास रहेको छ भनेको छ। यसमा चाहिँ यो पूर्वको भनेको तत्पुरुष भनेको चाहिँ ज्ञान। यदि तपाईँ पशुपतिमा गएर दर्शन गर्नुभयो भने चाहिँ यो पूर्वतिर गएर दर्शन गर्नु होला, ज्ञान चाहिएको छ भने तपाईँहरूलाई आफूलाई के चाहिएको छ त्यही अनुसार गर्नु पर्यो। धन भन्यो भने चाहिँ यो पश्चिम, पश्चिम। अनि शत्रुनाश भनेको यदि शत्रुनाश गर्नुपर्ने छ भने तपाईँले पशुपति गएर दर्शन गर्दाखेरि चाहिँ दक्षिणबाट दर्शन गर्नु होला, अनि शत्रुनाश हुन्छ। अनि यो भक्तिभाव, यो भक्तिभाव भनेको चाहिँ यसको यो ईशान माथि, यो ख्याल गर्नु होला। अनि यसको एन्सर ए भयो। अब हामी अर्कोमा जाउँ। 18मा सन् 1984मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको सम्पदा कुन हो भनेको छ। यो चाहिँ एमा सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको चाहिँ यो 1979, 1979, चितवन राष्ट्रिय निकुञ्ज 1984, अनि लुम्बिनी क्षेत्र, लुम्बिनी क्षेत्र भनेको चाहिँ यो 1997, 1997मा हो। अनि चागुनारायण मन्दिर यो भनेको चाहिँ 1979। यसमा चाहिँ हाम्रो टोटल भनेको चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भनेको 10वटा रहेका छन्, 10वटा रहेका छन्, जसमा चाहिँ 8वटा चाहिँ सांस्कृतिक छन्। त्यो चाहिँ कोशी प्रदेशमा एकचोटि सोधेको थियो, त्यो पनि तपाईँहरूले ख्याल गर्नुहोला। यो चाहिँ क्वेसन, पुरानो क्वेसन हेर्नु भने तपाईँलाई केही हदमा चाहिँ यो क्वेसन कसरी गर्ने र कस्तो खालको सोध्छ भने तपाईँलाई थाहा हुन्छ, त्यो पनि ख्याल गर्नुहोला। र हामी अर्कोमा जाउँ। 24 समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् भनेको छ। समूह आईमा कीर्ति, कीर्ति भनेको छ। समूह आइआईमा रचनाकार भनेको छ। एमा आमाको सपना, आमाको सपना भनेको चाहिँ गोपाल प्रसाद रिमाल। मन भनेको चाहिँ लीलाध्वज थापा।
अनि शकुन्तला भनेको चाहिँ लक्ष्मीप्रसाद देवकोटा र चिसो चुलो भनेको चाहिँ बालकृष्ण सम। यो अनुसार चाहिँ A1 B2 C4 D3 भनेको चाहिँ अप्सन बीमा रहेको छ एन्सर। 25मा जाउँ हामी, 25 होइन अब अर्को जाउँ, आज 26 छ सरी, ए 25 नै रहेछ। 25 विश्व बैङ्कले सन् 2025मा 25 मार्च 24मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको 3 दशकको आर्थिक वृद्धि दर कति रहेको छ भने चाहिँ यो हालसालै प्रकाशन गरे हो विश्व बैङ्कले। यो चाहिँ नेपालको भनेको 4.2% रहेको छ, अप्सन बी एन्सर। हामी अर्कोमा जाउँ अब 26मा जोडा मिलाउनुहोस् भनेको छ। खाद्य बाली उत्पादनमा उपयुक्त माटो भनेको छ। यो चाहिँ नेपालमा मकै भनेको चाहिँ यो बलौटे पत्थरिलो माटो, अनि तपाईको धान भनेको चाहिँ पाँगो माटो, कोदो भनेको चाहिँ दोमट र गहुँ भनेको चाहिँ रातो फुस्रो माटो। अप्सन मिल्छ कि मिल्दैन अलिकति। मकै भनेको बलौटे ठिक छ, धान भनेको चाहिँ पाँगो माटो ठिक छ, अनि अर्को भनेको चाहिँ सी कोदो ठिक छ। अनि यो मिल्ने भनेको चाहिँ अलिकति अप्सन बिग्रियो, थोरै एकचोटि हेरौँ है, फेरि चेक गरौँ। अलिकति अप्सनमा बिग्रिएछ यो। यो चाहिँ मकै भनेको चाहिँ बलौटे पथरिलो माटो ठिक छ, धान भनेको चाहिँ पाँगो माटो यो ठिक छ, अनि कोदो भनेको चाहिँ अलिकति मिलेन, रातो फुस्रो, यो कोदो भनेको चाहिँ यो रातो फुस्रो माटो, गहुँ भनेको दोमट, यो ठिक छ। यो अनुसार चाहिँ मकै भनेपछि A3 B2 C1 A3 B2 C1 A3 B2 C1 A3 B2 C1 D4 option डीमा रहेको छ एन्सर। यो अलिकति थोरै चाहिँ बिग्रेको रहेछ। अर्कोमा जाउँ। 27 तलका कथनहरूमध्ये सही कथन कुन हो भनेको छ। यसमा चाहिँ एमा नेपालले दोहोरो करमुक्ति सम्झौता गरेको पहिलो मुलुक नर्वे हो भनेको छ। यो चाहिँ गलत हो, यो चाहिँ नर्वे होइन, यो चाहिँ भारत हो, भारत हो। यो चाहिँ सन् 1987 जनवरी 18मा, यो चाहिँ जनवरी 18मा, जनवरी 18। अनि यसमा अन्तिम भनेको चाहिँ बङ्गलादेश हो, अन्तिम बङ्गलादेश, बङ्गलादेश 2019मा यो अन्तिम बङ्गलादेश। बीमा नेपालले बिप्पा सम्झौता गरेको अन्तिम मुलुक बङ्गलादेश हो भनेको छ। यो चाहिँ भारत हो, भारत हो। यो चाहिँ 2011 अक्टोबर 21मा। अनि यसमा पहिलो भनेको चाहिँ फ्रान्स हो, पहिलो फ्रान्स हो। यो फ्राज बेमो फिबा भनेर यसरी सम्झिनु भने सजिलो हुन्छ, सूत्र गराएर सम्झिनु यो चाहिँ सजिलो हुन्छ। डीमा ए यो होइन सीमा जाउँ। सर्वप्रथम सार्वजनिक संस्थानको अवधारणा सुरुवात गर्ने देश बेलायत हो भनेको छ। बेलायत चाहिँ होइन, यो चाहिँ अमेरिका हो, अमेरिका यो भनेको 1790मा। यो चाहिँ बेलायतले भनेको चाहिँ निजीकरणको अवधारणा ल्यायो। अनि डीमा जाउँ। नेपाल UNWTO को 100औं सदस्यको रूपमा सन् 1975मा सदस्य भएको, यो चाहिँ ठिक छ। सही कथन भनेको चाहिँ अप्सन डी भयो। अब हामी अर्कोमा जाउँ। नेपाल अधिराज्यको संविधान 2047 जारी गर्दा नेपालको प्रधानमन्त्री को रहेका थिए भनेको छ। यसमा चाहिँ 47 सालको भनेको कृष्णप्रसाद भट्टराई 2047 सालमा। मनमोहन भनेको चाहिँ 2007 नेपालको अन्तरिम शासन 2007, यो 7को चाहिँ यिनी भए। अनि सुशील कोइराला, सुशील कोइराला भनेको चाहिँ यो नेपालको संविधान जारी गर्दा। अनि गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसाद कोइराला भनेको चाहिँ नेपालको अन्तरिम संविधान 2063 यो चाहिँ जारी हुँदा प्रधानमन्त्री रहेका थिए। यो अनुसार अप्सन सी भयो। हामी अर्कोमा जाउँ अब। 29मा संविधान सभाको पहिलो बैठक अध्यक्षता कसले गरेका थिए भनेको छ। यो चाहिँ कुलबहादुर गुरुङले गरेका हुन्, अप्सन बीमा रहेको छ। हामी अर्कोमा जाउँ। 34मा भौतिक परिमाण र एकाइको नाम सम्बन्धमा तलको मध्ये कुन जोडा गलत रहेको छ भनेको छ। यसमा चाहिँ हेरौँ, एमा जाउँ। रगत भनेको पिन्ट, यो चाहिँ बागमती प्रदेश 7मा सोधिसकेको क्वेसन हो, यो ठिक छ, यो जोडा ठिक छ। बीमा फलफुलमा पाइने अम्लीयता पिएच स्केल, यो पिएच स्केलमा नापिन्छ, यो ठिक छ। अनि सीमा वायुको दबाब वार, यो पनि ठिक छ जोडा। अनि डीमा पातलोपन वा झिल्ली मापन हब्स हेड भनेको छ, यो चाहिँ गलत छ। यो पातलोपन वा झिल्ली मापन भनेको चाहिँ माइकोनमा नापिन्छ। हब्स हेड भनेको चाहिँ यो चाहिँ पानी र तरल पदार्थको परिमाण मापन गर्ने हो हब्स हेडले। यो अनुसार चाहिँ अप्सन डी गलत भयो। हामी अर्कोमा जाउँ। 35 अडियोमिटरले तलका मध्ये के मापन गर्दछ भनेको छ। अप्सन एमा कम सुन्ने मान्छेले प्रयोग गर्ने यन्त्र अडियोफोन, यो चाहिँ अडियोफोनले चाहिँ यो कम सुन्ने मान्छेले प्रयोग गर्छ अडियोफोन चाहिँ, त्यो चाहिँ ख्याल गर्नु होला। बीमा ध्वनिको तीव्रता नाप्ने यन्त्र भनेको चाहिँ यो अडियोमिटरले चाहिँ ध्वनिको तीव्रता नाप्ने यन्त्र हो अडियोमिटर। सीमा भूकम्प मापन गर्ने सिस्मोग्राफ, यो चाहिँ सिस्मोग्राफ। डीमा सवारी साधनले तय गरेको दूरी मापन गर्ने यन्त्र अडियोमिटर। यो अनुसार चाहिँ अप्सन बी भयो एन्सर। हामी अर्कोमा जाउँ। 36मा genius is 1% talent and 99% hard work भन्ने वैज्ञानिक को हुन् भनेको छ। यो चाहिँ अल्बर्ट आइन्स्टाइन हो। अल्बर्ट आइन्स्टाइनले चाहिँ भनेका थिए। यो अनुसार अप्सन डी भयो एन्सर। हामी अर्कोमा जाउँ। 37 तलका कथन ठिक बेठिक के हो हुन् छनौट गर्नुहोस् भनेको छ। एकमा WWF को आदर्श वाक्य फर अ लङ प्लानेट हो, यो सही छ। दुईमा WWF को लोगोमा दुर्लभ चिची पान्डा रहेको छ, यो चिची पान्डा भनेको एकमात्र चाइनामा मात्र पाइन्छ, यो चाहिँ ख्याल गर्नुहोला। अनि तिनमा WWF ले वन्यजन्तु संरक्षण गर्न सञ्चालन गरेको अभियान गिफ्ट टु अर्थ हो। यो ठिक छ। यो चाहिँ 1996 मा सञ्चालन गरेको। यो अनुसार चाहिँ सबै ठिक भयो, अप्सन सी एन्सर। अर्कोमा जाउँ हामी। 38, नेपालमा कति प्रकारका स्तनधारी जन्तुलाई संरक्षितमा राखिएको छ भनेको छ। यो चाहिँ कुनै बुकले 27वटा दिन्छ, कुनैले 26वटा दिएको हुन्छ, त्यो चाहिँ ख्याल गर्नु होला। यो चाहिँ 26वटा हो। यो चाहिँ एउटा चाइनिज सालकलाई मर्च गरेको हुँदाखेरि चाहिँ त्यो 26वटा भएको, त्यो चाहिँ ख्याल गर्नु होला। हामी अर्कोमा जाउँ। 39, सङ्गठन र स्थापना मिति बीच जोडा मिलाउनुहोस् भनेको छ। युएनओ भनेको चाहिँ स्थापना भनेको 1945 अक्टोबर 24। आसियान भनेको चाहिँ 1967 अगस्त 8मा। अनि सार्क यो चाहिँ सन् 1985 डिसेम्बर 8मा, डिसेम्बर 8मा, यो अलिकति मिस्टेक रहेछ। अनि इयु भनेको चाहिँ 1958 जनवरी 1मा। यो अनुसार option A2 B4, A2 B4 C1, A2 B4 C1 D3, option A रहेको छ एन्सर। हामी अर्कोमा जाउँ अब। 40, चीनको सहयोगमा निर्माण भएको तलका मध्ये कुन होइन भनेको छ। यसमा चाहिँ एमा भक्तपुर इट्टा कारखाना, यो चाहिँ चीनकै सहयोगमा हो बनेको। अनि बीमा पश्चिम सेती जलविद्युत आयोजना, यो पनि चीनकै सहयोगमा हो। सीमा ग्रामीण सहकारीका विकास योजना, यो चाहिँ अमेरिकाको सहयोगमा बनेको हो यो चाहिँ। अनि डीमा हेटौँडा कपडा कारखाना, यो चीनकै सहयोगमा बनेको हो। यो अनुसार अप्सन होइन भनेको छ। यो चाहिँ ग्रामीण सहकारी विकास योजना चाहिँ अमेरिकाको सहयोगमा। हामी अर्कोमा जाउँ। 41, वार्षिक जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी ऋणात्मक भएका 5वटा नगरपालिका कमदेखि बढीको क्रम छनौट गर्नुहोस् भनेको छ। कमदेखि बढी भनेको चाहिँ यसमा सबैभन्दा कम भनेको यो दिएको अप्सन मध्ये अप्सन पहिलोमा चाहिँ साफे बगर छ, अनि त्यसपछि भनेको चाहिँ जैमिनी, अनि त्यसपछि क्रमशः पर्ने भनेको चाहिँ मङ्गलसेन, अनि त्यस पछाडि गल्याङ अनि फलेवास। यो चाहिँ अप्सन एमै रहेको छ। हामी अर्कोमा जाउँ अब। यसमा चाहिँ 46, जनगणना 2078 अनुसार कति प्रतिशत जनता कृषिमा आश्रित छन् भनेको छ। यो चाहिँ ख्याल गर्नु होला, यो जनगणना अनुसार भनेको छ। अर्को चाहिँ कृषितिरको सर्वेक्षण त्यो अनुसार भनेको हुन्छ, त्यो पनि ख्याल गर्नु होला। अनि कृषि गणना त्यो अनुसार पनि ख्याल गर्नु होला। यो चाहिँ 57.3% आश्रित रहेका छन्। हामी अर्कोमा जाउँ। 47, 13औं विश्वकप क्रिकेट 2023 को विजेता राष्ट्र कुन हो भनेको छ। यसमा चाहिँ यो विजेता राष्ट्र भनेको चाहिँ अस्ट्रेलिया हो। यो चाहिँ अस्ट्रेलियाले भारतलाई 6 विकेटले हराएर जितेको थियो। यो चाहिँ अप्सन सीमा रहेको छ। हामी अर्कोमा जाउँ। यसमा चाहिँ वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार विश्वमा सबैभन्दा धेरै खुसी देश शीर्ष स्थानमा कुन राष्ट्र रहेको छ भनेको छ। यसमा चाहिँ फिनल्यान्ड सबैभन्दा खुसीमा रहेको छ। नेपालको पोजिसन भनेको चाहिँ 92 स्थानमा छ। र यो 2024 मा नेपाल भनेको चाहिँ 24मा 93औं स्थानमा छ। यो ख्याल गर्नुहोला। यो कोस्टारिका यो चाहिँ 2, यो भनेको 4, यो चाहिँ 6 स्थान रहेको छ। यसमा सबैभन्दा अन्तिम भनेको 147 हो। अन्तिम भनेको 147, अन्तिम 147 भनेको चाहिँ अफगानिस्तान।
अफगानिस्तान रहेको छ। यो पनि ख्याल गर्नुहोला। र हामी अर्कोमा जाउँ। 49मा युरोपको इतिहासमा वार अफ रोज केसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ सिभिल वार इन इङ्ल्यान्ड, यो चाहिँ 1642 देखि 1651सम्म चलेको थियो। त्यो हुँदाखेरि चाहिँ यो वार अफ रोज भनेर चाहिँ कुन देशसँग छ भनेर सोध्यो भने चाहिँ यो इङ्ल्यान्ड हो, इङ्ल्यान्डमा भएको थियो। त्यो हुँदाखेरि चाहिँ यसको एन्सर बी भयो, सिभिल वार इन इङ्ल्यान्ड। हामी 50मा जाउँ अब अन्तिम। यसमा रामसार सूचीमा सूचीकृत भएका राष्ट्रहरूको सङ्ख्या कति रहेका छन् भनेको छ। यसमा चाहिँ हाल रामसार सूचीमा सूचीकृत भनेको 172, एन्सर ए। हस्त नमस्कार सबैलाई र आजको जीके ज्ञान यति नै। अब यसमा चाहिँ आइक्यूको फिडब्याकको लागि सर आउनुहुन्छ, यो चाहिँ हेर्नुहोला। हस्त नमस्कार।
सबैजनालाई नमस्कार। ल, आज सञ्चालन भएको खरदारको प्रथम पत्रको नमुना परीक्षाको फिडब्याक सेसनमा हामी उपस्थित भएका छौँ। आइक्यूको लागि मैले हजुरहरूलाई सहजीकरण गर्नेछु। सबैजनाले इक्जाम दिनुभयो होला, राम्रै गर्नुभयो भन्ने अपेक्षा छ। अब हामी क्वेसन नम्बर 4 बाट सुरु गरौँ है त। 4 नम्बरको क्वेसनमा रमेशले मनिषभन्दा 3 गुणा छिटो टाइप गर्छ। तिनीहरूले सँगै काम गर्दा प्रति घन्टा 24 पृष्ठहरू टाइप गर्छन्। ल, रमेश र मनिषको कार्यक्षमताको अनुपात भनेको रमेशले मनिषभन्दा 3 गुणा छिटो, यसले 3 काम गर्दा यसले कति काम गर्छ? 1 काम गर्छ। 3 गुणा भनेर छिटो भने यही हो। यसले 3 काम गर्दा यसले 1 काम गर्छ, तर दुवै मिलेर कति काम गर्छन् अरे? 24 पृष्ठहरू टाइप गर्छन्। दुवै मिलेर कति पृष्ठहरू टाइप गर्छन्? 24 पृष्ठहरू टाइप गर्छन्। भने रमेशले कति पृष्ठ टाइप गरेछ, मनिषले कति पृष्ठ टाइप गरेछ भनेर निकाल्नु पर्यो। दुवै मिलेर गर्ने चाहिँ 24 हो। यसले 3 काम गर्दा यसले 1 काम गर्छ, 3 1 4 काम गर्छन्। जम्मा 24लाई कतिले भाग गर्ने? 4ले भाग गर्दा 6 आयो। रेसियो कति आयो? 6 आयो। किन 24लाई 4ले भाग गरे? 3 काम गर्दा यसले 3 काम गर्दाखेरि यसले कति काम गर्छ? 1 काम गर्छ। 3 1 4 काम गर्छन्। कति काम गरे? 4 काम गरे त एकैचोटि। यिनीहरूले 4 काम एउटा निश्चित समयमा यिनीहरूले 4 काम गर्दा 24/4 भने 6 आयो। 6 तिया 18 काम र 6 एकाना 6 काम। भन्न खोजेको यस्तो है, रमेशले मनिषभन्दा 3 गुणा छिटो काम गर्छ, तिनीहरूले सँगै काम गर्दा प्रति घन्टा 24 पृष्ठहरू गर्छन्। भनेको त्यो 24 पृष्ठमध्ये यसले रमेशले 18 काम गर्दाखेरि यसले कति काम गर्छ? 6 काम मात्र गर्छ। अर्थात् यसले 18 पेज टाइप गर्छ अथवा 18 पेज छिटो टाइप गर्छ भने यसले कति पेज मात्र टाइप गर्ने भयो? 6 पेज मात्र। 6 तिया 18, 6 तिया कति भयो? 18 भयो। 18 र 6 पेज मात्र टाइप गर्ने भयो। यो त बुझियो। यसले 18 गर्दा यसले 6 पेज गर्ने भयो कि 3 गुणा छिटो भनेको 6 तिया 18, जोड्दा कति? 6 तिया 18 जोड्दाखेरि कति? 24। 18 6 24, 3 गुणा छिटो पनि भयो, टोटल 24 पनि भयो। भने यसले 18 गर्दा यसले 6 काम गर्छ। हामीलाई राम्रोसँग थाहा थियो रमेशले 18 गर्छ भने मनिषले 6 काम गर्छ। लजिकल क्वेसन आयो कि रमेशले 18 गर्छ भने मनिषले 6 काम गर्छ। अब यदि मनिषले पनि टाइप सिकेर रमेशले जति नै काम गर्छ भनेको मनिषले टाइप सिकेर रमेशले जति नै गर्छ भने मनिषले अहिले 6 गर्थ्यो, टाइप सिकेर रमेशले जति नै गर्दा मनिषले 6बाट रमेशले जति नै भने मनिषले पनि कति गर्छ? 18 नै गर्नु पर्यो। रमेशले 18 गर्छ भने मनिषले नि कति नै गर्नु पर्यो? अब 18 नै गर्नु पर्यो। भने तिनीहरू मिलेर प्रति घन्टा कति गर्छन्? रमेशले 1 घन्टामा 18 गर्थ्यो, मनिषले नि 1 घन्टा 18 गर्छ भने 18 18 1 घन्टामा कति पेज टाइप गर्छन्? अब 36 पेज टाइप गर्छन्। एन्सर 36। पहिला 6 तिया 18 थियो, तेब्बर काम गर्थ्यो। अब यसले पनि 6को ठाउँमा यसले पनि टाइप सिकेर 18 नै गर्ने भयो। यसले पनि टाइप सिकेर कति नै गर्ने भयो? 18 नै गर्ने भयो भने त दुईटाले त 18 र 18 कति भयो? 36। दुईटाले 36 पेजहरू के गर्छन्? टाइप गर्छन्। एन्सर 36 हुन्छ। क्वेसन नम्बर 4 को एन्सर 36। अब 4 पछि हाम्रो 5 मा छ है। अर्को तल दिएको लोकसेवा आयोगको जानकारीमा ओरिजिनलबाट कपी गर्दा कतिवटा त्रुटि भएका छन् त्यसलाई हेर्नु भनेको छ। त्रुटि हेर्नु पर्यो, डिटेलमा पढ्ने यो त्रुटि हेर्दा चाहिँ। लोकसेवा आयोग, लोकसेवा आयोग पियुबी, यसरी पब्लिक भन्न पर्ने भने त्यहाँ मिस्टेक हुन्छ। PUBLIC SERVICE COMMI SSION, PUBLIC SERVICE COMMI SSION, ठिक छ। यहाँ कमल पोखरी, कमल पोखरी यो पनि ठिक छ।
काठमाडौँ, काठमाडौँ यो पनि ठिक छ। नेपाल, नेपाल यो पनि ठिक छ। पो ब न, पो ब न, बको यस्तै काटेकै छ, न 8 9 8 9 8 9 7 9, यहाँनिर एउटा मिस्टेक छ हेर्नुहोस् है। यहाँ 7 छ, यहाँनिर के छ 8 छ, यहाँनिर एउटा मिस्टेक भयो, एउटा मिस्टेक यहाँ भेट्यो है। 7 9 र 8 9 मा एउटा मिस्टेक छ। अब अझै अर्कोमा जाउँ। फ्याक्स 9771 9771, फ्याक्स 9771 477 1490 477 190, यहाँनिर अर्को मिस्टेक छ है, 190 र 1490, यहाँ अर्को मिस्टेक यहाँनिर छ। अब अर्कोमा जाउँ, थर्डमा इमेल EMAIL L, यहाँ दुईवटा एल, यहाँ एउटा एल, यहाँ मिस्टेक छ। स्टो info@psc.gov.np, info@psc ठिक छ यो। सी कपिराइट 2012-2022, 2012-2022 यो पनि ठिक छ। COPYRIGHT COPYRI PUBLIC public SERVICE SERVICE यस, यहाँनिर मिस्टेक छ, त्यहाँ यस छ नि त हेर्नु त, सी र सिएस, यहाँ अर्को मिस्टेक छ। COMMISSION COMMISSION यो ठिक छ। भने कतिवटा मिस्टेक रहेछ भन्दाखेरि चारवटा चाहिँ के रहेछ, गल्ती रहेछ। ओरिजिनलबाट कपीमा चारवटा मिस्टेक छ। कतिवटा मिस्टेक रहेछ? चारवटा के रहेछ, मिस्टेक रहेछ। यो पनि बुझ्यो। नेक्स्टमा हेर्नुहोस्, 6मा, 5 पछि 6मा जाऊँ। तालिममा रहेका 170 अधिकृत मध्ये 90 जना पुरुष छन्। जम्मा 170 जना छन्। 170 जना अधिकृत मध्ये पुरुष चाहिँ कतिजना छन्? पुरुष छन् 90 जना। 90 जना पुरुष छन्। 90 जना पुरुष छन् भनेपछि बाँकी त महिला भए। महिला छन् 80 जना। महिला कतिजना छन्? 80 जना छन्। किनकि 90 पुरुष भएपछि 80 महिला भए। कुल सहभागी मध्ये, कुल त्यही सहभागी भने ए 170, यी 170 मध्ये कुल सहभागी मध्ये हेर्नु होला, आधा चेस खेल्छन्, आधा अधिकृतहरू चेस खेल्छन्। यसको आधा भनेको चेस खेल्ने आधा, 170 का आधा भनेको 85। अनि आधा अधिकृतहरू भलिबल खेल्ने, भलिबल खेल्ने आधा, भलिबल खेल्ने आधा भनेको कति? भलिबल खेल्ने पनि 85। यो पनि 170 को चेस खेल्ने आधा र भलिबल खेल्ने आधा। त्यो भलिबल खेल्छन्। कुनै पुरुष अधिकृत चेस खेल्छन् भनेर सोध्यो, जम्मा पुरुष अधिकृत कतिजना छन्? 90 जना छन्। 90 जना मध्ये यसले चेस खेल्छन् भनेर सोध्यो, यसले के खेल्छन् भनेर सोध्यो, चेस खेल्छन् कि खेल्दैनन् भनेर सोध्यो। अब निश्चित गर्न सकिन्छ कि छैन? कुनै पनि एकजना खेले नि पुग्यो। अब यहाँ हेर्नुहोस्, चेस खेल्छन् भनेपछि पहिला यसमा जहिले पनि उल्टोबाट हेर्ने, यसले चेस खेल्छन् भनेर सोध्यो भने अब भलिबल खेल्छन् कि खेल्दैनन् हेर्ने। भलिबल खेल्ने कतिजना छन्? 85 जना। पुरुष कतिजना छन्? 90 जना। यी 90 जना पुरुषमध्ये अहिले भलिबल हामीलाई त चेसको चाहियो हो, तर हामी केबाट हेर्छौँ? भलिबलबाट हेर्छौँ। निश्चित गर्नलाई भलिबल उल्टोबाट हेर्नुपर्छ सधैँ है। पुरुष छन् 90 जना, ध्यान दिएर हेरिदिनु होला। पुरुष 90 जना छन्, भलिबल खेल्ने 85 जना छन्। ल, यी भलिबल खेल्ने सबै पुरुष रहेछन् भने नि, भलिबल खेल्ने 85 जनै पुरुष रहेछन् भने नि 5 जना पुरुषले त खेलेनन् भलिबल। कि अझै बुझिएन? जम्मा पुरुष 90 जना छन्, भलिबल खेल्ने मानव सबै पुरुष रहेछन्, भलिबल खेल्ने सबै पुरुष रहेछन्, भलिबल खेल्ने 85 जनै पुरुष रहेछन् भने 90 जनामा 85 जना नै पुरुष रहेछन् भने 5 जना के भए? पुरुष बाँकी भए। ती 5 जना पुरुषले के खेल्नुपर्छ? चेस खेल्नुपर्छ। 5 जना पुरुषले के खेल्नुपर्छ? अब चेस खेल्नुपर्छ। कन्फर्म छ। 5 जना पुरुषले के खेल्नुपर्छ? अब यहाँनिर चेस खेल्नुपर्छ। त्यही भएर कुनै पुरुष अधिकृतले चेस खेल्छन् भन्दाखेरि कन्फर्म खेल्छन्। सबैले भलिबल खेल्यो भने पनि 5 जनाले भलिबल खेल्न पाउँदैनन्, ती 5 जनाले चेस नखेली सुख छैन। त्यही भएर कुनै पनि पुरुष अधिकृतले के खेल्ने रहेछन्? चेस खेल्ने रहेछन्। अब नत्र यसरी हेरे नि हुन्छ कि महिलाबाट हेरे नि भयो भने महिला 80, चेस खेल्ने कतिजना? 85 जना। 85 जनामा 80 जना पो ल सबै महिलाले चेस खेले, सबै महिलाले चेस खेले भने नि 80 जनाले चेस खेल्छन्। 85 जनामा 80 जना महिलाले चेस खेले भने कतिजना बाँकी चाहिए? ती 5 जना त के नै हुनु पर्यो? पुरुष हुनै पर्यो। कम्तीमा 5 जना पुरुषले चेस खेल्छन् कि मिनिमम कतिजनाले खेल्छन्? 5 जनाले खेल्छन्। त्यही भएर कुनै पुरुष अधिकले चेस खेल्छन् भन्दाखेरि कन्फर्म खेल्छन् भनेर हाम्रो एन्सर के हुन्छ? खेल्छन् हुन्छ। भन्न सकिँदैन होइन, कन्फर्म खेल्छन्। अहिले चाहिँ 5 जना त चाहियो चाहियो जताबाट गरे पनि है। ल 6 पछि 7मा जाउँ, ए सरी 10मा रहेछ क्वेसन। तल बायाँ दिएको यो डेटा भने होला, ल बायाँ दिएको डेटा अथवा विवरण जस्तै दायाँतर्फ कुन छ? यो जस्तै कुन छ हेर्नुहोस्। पहिला 57 MERRY, यहाँ 57 छैन, यो होइन है, 57 छ त त्यहाँ, 57 हुनु पऱ्यो नि त पहिला, यहाँ 57 भएन, यो भएन कि अब 57 छैन यहाँ, 57 गेट आयो, 57 गेट हो त, 57 MERRY हो, यो पनि मिलेन, यो पनि मिलेन है। 57 MERRY यहाँ मिल्यो, GATEVALLY gate valley. अब यहाँ हेर्नुहोस्, GW 57 8 ST, GW 57 8 ST, GW आएन है, यहाँनिर मिस्टेक छ है, यो र यो मिल्यो त यहाँनिर मिलेन, त्यही भएर यो पनि भएन।
G5W7 छ, GW57 हुनुपर्ने, GW57 यहाँ आएन। यो जस्तै जस्ताको तस्तै भनेको कुन छ? सी छ। हाम्रो एन्सर के भयो? सी भयो। अहिले लेफ्टतिर भएको जस्तै राइटतिर सी नम्बरको एन्सर भयो है यसमा। अब यसमा नमिल्ने कुन भनेको छ? यहाँ हेर्नुहोस्, यो सेतोबाट छायातिर, सेतोबाट छायातिर, सेतोबाट छायातिर, सेतोबाट छायातिर, तर यहाँ छायाबाट यो एरो चाहिँ सेतोतिर आयो। अरू सबैमा यो एरो सेतोबाट गएको छ, एरो कहाँबाट गएको छ? सेतोबाट गएको छ। यसमा चाहिँ कहाँबाट गयो? छायाबाट यतातिर गयो भने यो मिलेन। डी एन्सर चाहिँ डी। ठ्याक्कै उल्टो छ हेर्नु त, सेतोबाट छायातिर, सेतोबाट छायातिर, सेतोबाट छायातिर, छायाबाट सेतोतिर भयो नि त, त्यही भएर यो मिलेन। यसमा नि कन्फ्युज हुने ठाउँ छैन। 12 यसको के हुन्छ भन्यो। ल यहाँ हेर्नुहोस् है, यो 45 डिग्री घुमेको छ कि यो यता फर्केको छ यो डट, अनि यतातिर फर्क्यो, अनि यता 45 डिग्री त घुम्यो हो, यो तल छ, यो यता आयो, अनि यता आयो, यो पनि 45 डिग्री घुम्यो हो, यो डिरेक्सन छ। अब 45 डिग्री घुम्दा यो मासतिर डट हुनु पर्यो, अनि यता जान्छ है। यहाँबाट 45 डिग्री 45 डिग्री तल आयो, 45 डिग्री यता गयो, माथि गयो, 45 डिग्री घुम्यो, यता छ 45 डिग्री यता जाँदाखेरि क्लकवाइज जाँदाखेरि के हुन्छ? मासतिर जान्छ, मासतिर गएको डट माथि भएको अप्सन यो छ। हामीलाई डट माथि भएको चाहिने, डट माथि भएको सी छ। यो त सजिलो थियो, 12 को पनि मिलाइहाल्नु भयो। 13मा जाऊँ। 13 नम्बर नमिल्ने कुन भनेको छ। ल के आन्सर आयो यसको? नमिल्ने कुन हो यसको? BATGZY। ल हेर्नुहोस्, BATGZY हेर्नुहोस् है, बी र वाई, ए र जेड, टी र जी रिभर्स लेटर हुन् कि, उल्टो र सुल्टोबाट सेम छन्, रिभर्स लेटर। जस्तै A Z B Y C W यस्तो हुन्छ नि त, D E F G H I J K L M N O P Q R S T U V W X Y Z यसरी छ। अब यताबाटै उल्टोबाट लेख्दाखेरि A B C D E F G H I J K L M N O P Q R S T U V W यहाँ X, sorry X Y Z, यो रिभर्स लेटर भयो। यो यस्तो भनेको उल्टोबाट यो एकमा छ भने यो उल्टोबाट एक हो, अथवा एबिसिडी यो सुल्टोबाट हो भने उल्टोबाट चाहिँ एबिसिडी यसरी आउँछ, यसलाई रिभर्स भनियो। अब हेर्नुहोस् त, ए को जेड रहेछ, बी को के रहेछ वाइ रहेछ, सी को के रहेछ एक्स रहेछ, डी को के रहेछ डब्लु रहेछ, ई को के रहेछ भी। ई यताबाट 5 हो भने भी पनि उल्टोबाट 5 हो, भी कताबाट 5 हो? उल्टोबाट 5 हो। यो भनेको त्यो हो। अब अहिले त्यसमा यसमा त्यसैको लजिक छ। सी, सी को के हो? सी को यक्स, सी को यक्स, ए को जेड, ई ए को जेड, पी को के, पी को के यहाँ छ, देख्नुभयो? यहाँ हेरे नि हुन्छ, के को पी अथवा पी को के। पी सुल्टोबाट 16मा हो भने के पनि उल्टोबाट 16मा हो भने हो कि यो भनेको। डी को डब्लु ई, यहाँ हेर्नुहोस्, डी र डब्लु, डी र डब्लु सुल्टो उल्टो, ओ र एल सुल्टो उल्टो, जी र टी सुल्टो उल्टो, जी र टी सुल्टो उल्टो, जीको के रहेछ टी रहेछ। ओ को ई हो त, ओ को त यल हो, मिलेन ई। यक्सको यम हो, होइन, यो मिल्दैन कि, नमिल्ने कुन डी नम्बरको मिल्दैन। अरू सबै सुल्टो उल्टो भ्यालु छ, उल्टोबाट 2, सुल्टोबाट 2, उल्टोबाट 2, सुल्टोबाट 1, उल्टोबाट 1, सुल्टोबाट 20, उल्टोबाट 20, सुल्टोबाट 3, उल्टोबाट 3, सुल्टोबाट 1, उल्टोबाट 1, त्यसरी मिलिरहेको छ। अहिले नमिल्ने कुन हो? बी नम्बरको, यसरी डी नम्बरको छ। मैले यसरी लेखेर अझ क्लियर बनाएँ तपाईँहरूलाई, ख्याल गर्नु होला है यो कुरा, यो अलिक गाह्रो खालको लजिक हो। 19 नम्बरमा रहेछ अर्को आइक्यू। ल 19 हेर्नुहोस्, यसमा के छ त? ल यो खाली भाग हेरौँ है, अनि यो तपाईँहरूकोमा यो कालो देखिएको होला, यो हेर्नुहोस् ल, यो यसलाई मात्रै, यो सानो छ, अलिकति ठुलो भयो, अझै ठुलो भयो भने यो अझै के हुने पालो, अझै ठुलो हुने पालो। यो कालो सेतो कालो सेतो हुन्छ भनेपछि यो छाया पारेको हुन्छ। तपाईँकोमा यो सेतो कालो सेतो होला, यो कालो हुन्छ, अथवा यो यस्तो हुन्छ, यत्रो हुन्छ है। कि एन्सर यो हो कि एन्सर यो हो, यी दुइटा चाहिँ होइन। किन यी दुइटा होइन? किनकि यसको साइड कालो छ सेतो छ, कालो छ, अब सेतो हुने पालो हो नि त। सेतो हुने भनेको कि बीको जस्तो हुनु पर्यो कि डीको जस्तो हुनु पर्यो, बी अथवा डी मध्ये एउटा हुने भयो। यसमा त कन्फ्युज हुने ठाउँ छैन, बी र डी मध्ये एउटा हो। अब बी र डी मध्ये एउटा कुन हुन्छ भनेर निकाल्नु पर्यो। हेर्नुहोस् है, कालो सेतो कालो सेतो ठुलो हुन्छ, सेतो हुनुपर्छ, बी र डी मध्ये कुन हुन्छ भनेर निकाल्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ लाइन छ नि, यो चुच्चा हेर्नुहोस्, यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा चुच्चा छन्। यहाँ 1 2 3 4, यहाँ पाँचवटा चुच्चा छन्। 1 2 3 4 5 6, यहाँ छवटा चुच्चा छन्। अब यहाँ कतिवटा चुच्चा हुन्छन्? अब सातवटा चुच्चा हुन्छन्। यहाँ हेर्नुहोस् त कतिवटा छन्, 1 2 3 4 5 6 7 8वटा चुच्चा छन्। यहाँ आठवटा आयो, यहाँ आठवटा होइन, हामीलाई चाहिने सातवटा। यहाँ 1 2 3 4 5 6 7, यहाँ सातवटा छन्, सातवटा चुच्चा छन्। भनेपछि एन्सर कुन रहेछ? बी रहेछ। हो, यहाँ चारवटा चुच्चा, पाँचवटा चुच्चा, छवटा चुच्चा, अब पालो कतिको? सातवटा चुच्चा। सातवटा चुच्चा भएको एन्सर कुन हो? बी हो। अहिले हाम्रो राइट एन्सर के भयो? बी भयो। सही उत्तर बीलाई मान्न सकियो। अब अर्को हेर्नुहुन्छ भने यो ठुलो सेतो छ, कालो छ, सेतो छ, सानो भएर सेतो हुन्छ, यसरी कालो हुन्छ, यही हुन्छ कि अनि कालो भएको। नेक्स्टमा जाउँ। यसको यो वाटर इमेज, यसको यो के इमेज हो? वाटर इमेज हो। यसको यो वाटर इमेज हो। अब यसको के चाहियो? यसको पनि हामीलाई वाटर इमेजै चाहियो। ल, यसको वाटर इमेज ट्याक्क पल्टिँदा डी नम्बरको जस्तो हुन्छ। यसको वाटर इमेज के हो? डी हो है। ल, दायाँको बायाँ चेन्ज हुँदैन, माथिको तल मात्र आउने हो नि। माथि फर्केको कुरा टक्क तल आउँछ, यो साइड चाहिँ माथि जान्छ। कुन नम्बर हुने रहेछ? डी नम्बर हुन्छ। यो माथि यो साइडको यही साइड छ, सर्लक्क पल्टेको वाटर इमेज भयो, डी एन्सर। मिलेको थियो होला यो। ल, दिएको प्रश्नको उत्तरको लागि निम्न जानकारी पढ्नुहोस् भनेर चाहिँ एउटा बिग ब्याकअप अलि इन्फर्मेसन टाइपको क्वेसन छ, पजल टाइपको क्वेसन छ हामीसँग। 21 नम्बर हेर्नुहोस् है। ABCDEF परिवारका 6 जना सदस्य हुन्, 6 जना छन्। एक डाक्टर, एक वकिल, एक इन्जिनियर, एक पाइलट र एक विद्यार्थी र एक गृहिणी छन्। परिवारमा दुईटा विवाहित जोडी छन्। परिवारमा विवाहित जोडी कतिवटा छन्? दुईटा छन्। ए एउटी केटी हुन् र उनको पिता एफ वकिल हो। ल हेर्नुहोस् है, ए एउटा केटी हो, केटी भनेपछि गोलो बनाइदिएँ है मैले। उनको पिता भनेपछि एफ भने केटो हो, पिता चाहिँ एफ भने बक्समा राख्ने, केटोलाई बक्समा राख्ने। यसको यो बुबा हो, यसको यो के हो? बुबा हो, यो बुबा वकिल हो रे। बी एक पाइलट हुन् र सीको आमा हुन्, विदेशी छैन। डी सीको हजुरआमा हो र गृहिणी हो, यो पनि छैन। ई एफका बुबा हुन्, ई चाहिँ कसको बुबा? एफको बुबा। ई चाहिँ एफको बुबा, ई पनि केटो भयो, केटो भनेपछि मैले यसलाई यसरी लगाइदिएँ, ई चाहिँ एफको बुबा भयो, ठिक छ होइन? ई एफको के भयो? बुबा भनेपछि केटो भयो नि त, बुबा भएपछि केटो भयो, ई पनि केटै भयो। ल, डाक्टर हुनुहुन्छ र परिवारमा कतिजना महिला सदस्य छन्? ए यो यहाँ अहिले यहीँ छ क्वेसन। यो सी ए को भाइ हो, सी चाहिँ कसको भाइ हो? भाइ, सी ए को भाइ हो, सी पनि केटै भयो, सी ए को भाइ हो, सी पनि केटै भयो, तर ए केटी भनेको छ है। कहाँ भनेको छ भन्दाखेरि यहाँ ए एउटी केटी हुन् भनेको छ, यो ए चाहिँ केटी हो तर सी चाहिँ केटो हो, केटो भनेपछि बक्समा राखियो होइन। दुईवटा विवाहित जोडी छन्। अब हेर्नुहोस्, डी सीको हजुरआमा हो, सीको बुबाको पनि बुबा भनेपछि डी चाहिँ यहाँ भयो, डी चाहिँ कसको हजुरआमा? हजुरआमा भनेपछि यो केटी भयो, डी सीको हजुरआमा भनेपछि त डी त केटी भयो नि त, एउटा ए केटी भयो, एउटा डी केटी भयो है। अब अर्को जाउँ, बी एक पाइलट हुन् र सीको आमा हुन्, सीको आमा, आमा को हो अरे? सीको आमा बी हो भनेको छ, बी आमा भनेपछि केटी भयो। अहिले हामीसँग केटी कतिजना छन् भनेको छ, केटी तिनजना भयो। हेर्नु त, एउटा ए केटी हो, एउटा यो आमा भएको कारणले यो केटी हो, यो हजुरआमा भएका कारणले यो पनि केटी हो, यो केटी, यो आमा केटी, यो हजुरआमा केटी, कतिजना केटी भए? एकजना, दुईजना, तिनजना, यी तिनवटा त केटा आइसक्यो भनेपछि परिवारमा महिला सदस्य कतिजना छन् भन्दाखेरि तिनजना छन्। इन्फर्मेसन धेरै दिएको तर सोध्न चाहिँ सजिलो सोधेको हो कि यसले, इन्फर्मेसन धेरै दिएको सोध्न चाहिँ सजिलो सोधेको। एउटा ए केटी भनेको छ, अर्को बी केटी भनेको छ, अर्को को केटी भनेको छ, डी केटी, यी तिनजना केटी भए। यहाँ हेर्नु न, यो केटी भइहाले, केटी भनेकै छ, सी आमा यो पनि केटी, यसरी गरे नि हुन्छ नि त। ई चाहिँ र अनि अर्को छ बी पनि केटी, किन बी केटी? सरी डी बी होइन, पख्नु ल, यहाँ गडबड भयो, यहाँनिर यसरी गरौँ भन्न खोजेको, यहाँ अलिकति गडबड भइहालेछ, यो भन्न खोजेको कि जस्तै यसरी गरे हुन्छ, ए एउटा केटी, ए केटी, डी सीको हजुरआमा, डी पनि केटी, सीको हजुरआमा, अनि इएफको बुबा, बी एक पाइलट हुन् र सीको आमा, सीको आमा भनेपछि यो पनि केटी, सीको आमा बी चाहिँ हो नि त आमा, बी पनि केटी, को पनि केटी, बी पनि केटी। तर सी हेर्नुहोस्, सीको हजुरआमा हुनुहुन्छ, इएफका बुबा यो केटो, ई त एफको बुबा डाक्टर हुनुहुन्छ, अनि ए एउटी केटी हुनु, उसको पिता एफ हो, पिता भनेपछि यो एफ पनि केटै, अनि अनि सी ए को भाइ हो, भाइ भनेपछि सी पनि केटो, यसरी गरे पनि त भयो नि त। 3 जना केटी भए 3 जना केटा भए भनेर यसरी गरे पनि हुन्छ, यस्तो बनाएर गरे पनि हुन्छ। अहिले सजिलो सोध्यो क्वेसन, धेरै इन्फर्मेसन दिए पनि प्रश्नले सोधेको चाहिँ के थियो, सजिलो थियो है। क्वेसन गर्न मात्र टाइम लाग्ने हो। अब अर्को ल हेर्नुहोस् यो के छ, ए हेर्दै जानुहोस्। 3 6 3 3 6 6 3 9 9 3 12 12 3 15 15 3 यस्तो छ डिजिटमा, 15 3 18 18 3 21 21मा 3 जोडे 24 24 3 27। फेरि पनि हेर्नु 3 6 9 12 15 18 लेखाएको छ, त्यही 18 21 24 27 30 अनि 33 अनि 36 हुन्छ। ल यसलाई ती तिनवटामा ग्रुप बनाइदियो कि, यसलाई के गरिदियो ती तिनवटा गरे 3 6 9 भनेर लेख्यो 3 6 9 अनि 121 भनेर लेख्यो 121 अनि 518 भनेर लेख्यो 518 अनि 212 भनेर लेख्यो 212 ए 212 अनि 427 भनेर लेख्यो 427 अनि 303 भनेर लेख्यो 303। अब के लेख्ने, 336 लेख्नु पऱ्यो। तिनवटा लेख्दाखेरि हाम्रो एन्सर के भयो, 336 भयो। कठिन क्वेसन हो। ल तिनका मल्टिप्लायरहरूलाई लहरै लेखेको छ, तर ती तिनवटाको ग्रुप बनाएर 3 6 9 12 15 18 21 24 27 30 अनि 30 3 33 33 चाहियो, 33 पछि 36 अनि 336 हुन्छ। 300 के हुने रहेछ 36। ल हेर्नुहोस् यसरी यसै लेखेको खासमा 3 6 9 12, ल अझ म डिटेलमै गरिदिन्छु यो, अब फेरि बुझिँदैन कि कहिलेकाहीँ कसरी लेखेको छ भन्दाखेरि 3 6 9 12 15 18 1 8 2 1 24 3 27 27 3 30 3 33 3 36 यसरी लेख्यो होइन। अनि यसलाई ती तिनवटाको ग्रुप बनायो कि यहाँ हेर्नुहोस् त, ती तिनवटा ग्रुप बनायो यो 369 121 518 212 427 303। अब 336 चाहियो, यही होइन त गरेँ 369 121 518 212 427 303 यही ग्रुप बन्यो नि त। यसरी ती तिनको मल्टिपलमा लेखेको छ। यो गाह्रो क्वेसन हो है। 22 पछि 23मा जाऊँ। ल अर्को हेर्नु, choose the word which is different from the rest. यसमा नमिल्ने भ्याली, सी र माउन्टेन चाहिँ प्राकृतिक कुरा, यो टावर चाहिँ मानिसले बनाएको, उपत्यका, समुद्र अथवा हिमालहरू भनेको प्राकृतिक कुरा भयो। टावर भनेको त प्रकृतिले दिने होइन नि त, त्यो त बन्ने कुरा हो। त्यही भएर नमिल्ने कुन हो, टावर मिलेन। ल केही समीकरणहरू निश्चित प्रणालीको आधारमा आधारित हुन्छन्। ल 4बाट यो भन्नु, यहाँ हेर्नुहोस् है, 9 चौको 36, 9 चौको 36 अनि 9लाई जस्ता तस्तै लास्टमा राखेको छ। यो 9लाई चाहिँ जस्ता तस्तै लास्टमा राख्यो। के गरेछ भन्दाखेरि 4 अनि 3 6 9 छ यस्तो गरेछ कि 4 9मा 36 लेख्यो अनि यो 9 जस्ता तस्तै। त्यसरी नै 6 2 4 4 4 छ होइन, यस्तो गर्यो 6 चौको 24 गर्यो अनि यो 4 जस्ता तस्तै, अनि 7 3 छ, 7 3 21 अनि यो 3 जस्ता तस्तै, 3 जस्ता तस्तै 213 हुन्छ। 7 3 21 अनि यो 3 चाहिँ लास्टको 3 सेम, 9 चौको 36 अनि लास्टको 9 सेम, 6 चौको 24 अनि लास्टको 4 सेम, 7 3 21 अनि लास्टको 3 सेम भनेका कारणले हाम्रो एन्सर के भयो, 213 भयो। बुझ्नुभयो है। ल यसमा एसेन्डिङ अर्डर, एसेन्डिङ अर्डर भनेको बढ्दो क्रम, सानोबाट ठुलो बढ्दो क्रममा मिलाउने। एसेन्डिङ अर्डर भनेको के, बढ्दो क्रम। अब सुरुमा हेर्ने 86 छ, अर्को 86 छ छैन, 84 छ, अर्को 82 छ, अर्को 83 छ, अर्को 85 छ भने सबैमा फरक रहेछ, पछाडि हेर्नु पर्दैन यस्तो बेलामा। पहिला के आउँछ, पहिला 86 आउँछ कि 84 आउँछ कि 82 आउँछ कि 83 आउँछ कि 85 आउँछ? पहिला 82 आउँछ, फर्स्टमा यो, फर्स्टमा सी आउँछ, 82 पछाडि 83 आउँछ, सेकेन्डमा यो 83 आउँछ नि त, 82 पछाडि 83 आउँछ, सेकेन्डमा डी, 83 पछाडि 84 आउँछ, 84 भनेपछि थर्डमा यो 84 आयो नि त, थर्डमा 84 भनेको थर्डमा आयो, थर्डमा 84 आएपछि डी पछि बी, 84 पछि के आउँछ, 84 पछि 85 आउँछ, 85 भने यो फोर्थमा यो 85 आयो, 85 पछि के आउँछ? 86 आउँछ। 86 भने ए सिडिबिइए, बढ्दो क्रम, बढ्दो क्रम, एसेन्डिङ भनेको सानोबाट ठुलो है, बढ्दो। ल सिडिबिइए सिडिबिइए, ल यो पनि मिल्यो। 31 पछि 32मा जाउँ। ल दुई परिवार ए र बीद्वारा विभिन्न वस्तुहरूमा गरिएको खर्चको अनुपात दिएको छ, यहाँ दिएको छ होइन। यी चार्टहरूमा हामी निष्कर्ष निकाल्न सक्छौँ कि एले, ल एले जम्मा कति हजार रे? 20,000 यहाँ रहेछ। यसले कति हजार? 20,000। यसले 1 लाख, 1 लाख, यसले 20,000 पर महिना, यसले महिनाको 1 लाख रुपियाँ खर्च गर्छ। त्यो 20,000 मध्ये यसले 50% खानामा गर्छ, यसले चाहिँ 1 लाख मध्ये खानामा 10% मात्र गर्छ। भने यसले के भनेको छ? सबैमा खानाको दिएको छ भनेपछि हामीले अरू हेर्नु परेन, केलाई मात्र हेरे भयो? खानालाई मात्र हेरे भयो, किनकि हामीलाई खानाको मात्र दिएको छ, अरू हेर्नु यो डेटा चेकिङ अथवा डाटा इन्टरप्रिटेसन भन्छ कि डेटा हेरेर एन्सर निकाल्ने, खरदारमा चाहिँ आउँछ यस्तो धेरै। यी चार्टहरूमा हामी निष्कर्ष निकाल्न सक्छौँ कि भनेको छ। यसले जम्मा 20,000 महिनाको खर्च गर्छ अरे, यसले महिनाको 1 लाख खर्च गर्छ अरे, केमा हेर्नु भनेको छ? खानामा हेर्नु भनेको छ। ल 20,000को 50% ए को खानामा खर्च 20,000को 50%, 20,000को 50% भनेको 50% भनेको 20,000को 50% भनेको 10,000 हो। यसले खानामा कति खर्च गरेछ? 10,000 गरेछ, किनकि यसले 20,000को 50% भने 10,000 गर्यो। अब बीले त 10% गरे हो, जम्मा यसको फेरि खर्च त 1 लाख छ नि त, बीको खर्च चाहिँ 1 लाख छ, जम्मा 1 लाखको 10% भनेको छ, 1 लाखको 10%, यो पनि 10,000। ल हेर्नुहोस्, यसले 1 लाखको 10% खानामा खर्च गर्यो, यसले 20,000को 50% गर्यो। ए यसले त 50% गरेछ, यसले त 10% गरेछ, योभन्दा त यो कम छ भन्न पाइएन कि। पहिला कतिको 10% र कतिको 50% यो कुरा चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। अहिले यसको 50% भने 10,000 आयो, यसको के भयो पढ्नु ल, यहाँ गयो, यसको 50% ल हेर्नुहोस्, यसको 50% भनेको कहाँ गयो ल, यसको 50% भनेको 10,000, यसको 10% भने 10,000। एमाउन्ट त सेम हो नि त, पर्सेन्टेज फरक भए पनि टोटल धेरै फरक हुने बित्तिकै एमाउन्टमा पनि फरक आयो। भनेपछि लजिकल क्वेसन सोधेको छ डेटाको। यसले 10,000 खर्च गर्दा यसले कति खर्च गरेछ? 10,000। अब हामी के भन्न सक्छौँ? ए र बीले खानामा समान रकम खर्च गरेको छौँ, पर्सेन्टेज फरक भयो नि रकम चाहिँ के हो? समान खर्च गरेको हो भनेर हामीले उत्तरको रूपमा के छनौट गर्नु पर्यो? सीलाई एन्सर लगाउनु पर्यो। क्लियर? यसमा के कन्फ्युज छ? बुझ्नु भएको छ कि छैन? ल 32 पछि 33मा बुझ्नु भयो होला है। 33मा जाउँ। एउटा बगैँचामा 27वटा गुलाबको गमलाहरू क्रमैसँग सजाइएका छन्। अगाडि कतिवटा छन् रे? 27वटा छन्। 27वटा गुलाबको बगैँचा छन् का सजाएका छन्। भनेपछि सयपत्री फुलको गमला त्यसै गरी सजाए त्यस पछाडि भनेपछि पहिलो सयपत्री, यो त पहिलो सयपत्री हो नि त, अगाडि 27वटा छन्, पहिलो सयपत्री हो यो। पहिलो सयपत्रीको गमला अगाडि 27वटा छन् भने 28औं नम्बरमा आउँछ। ध्यान दिएर हेर्नुहोस्, अगाडि 27वटा गुलाबका फुल छन् भने 28औं नम्बरमा मात्र सयपत्री हुन्छ नि त। 27सम्म त गुलाफै भयो, 28औं नम्बरमा चाहिँ सयपत्रीको गमला आयो। अब यदि अगाडिका चारवटा हटाउने, चारवटा हटाउने हो भने यो 4 स्टेप अगाडि आउँछ। यो अहिले 28मा छ, यो कतिमा छ? 28मा छ। ध्यान दिएर हेर्नु त, यो अहिले 28मा छ। अगाडिको चारवटा हटाउने हो भने यो 4 स्टेप अगाडि आउँछ नि त। अगाडि हटाइदिएपछि त अगाडि घटेर आउँछ। अगाडिका चारवटा हटाउँदा 28मा भएको कतिमा आउँछ? यताबाट 24मा आउँछ। यसरी बुझ्नु पऱ्यो कि अहिले यो 27वटा छन् भनेपछि यो 28 नम्बरमा छ। 28 नम्बरमा भएको 4 स्टेप अगाडि आउँदाखेरि 24 नम्बरमा आइपुग्छ, किनकि अगाडिका हटायो भने यो अगाडि यता सर्छ, बुझ्नुभयो? अगाडि थपियो भने चाहिँ पछाडि सर्छ, अगाडि घटाइयो भने अगाडि सर्छ। एन्सर के हुन्छ? 24 हुन्छ। सजिलो क्वेसन थियो यो। ल पजल टाइपको सजिलो क्वेसन। 33 पछि अर्कोमा 42। ल स्टिलको युटेन्सिल्स भनेको के हो त भन्दाखेरि स्टिलको भाँडाकुँडा भनेको कि भाँडाकुँडा स्टिलको हुन्छ। ल डुरालुमिनको एयरक्राफ्ट भनेको त्यो हवाईजहाजहरू बनाउनलाई ड्युरालुमिन यो धातु प्रयोग गरिन्छ, बुझ्नुभयो नि? ड्युरालुमिन प्रयोग गरिन्छ है हवाईजहाजहरूमा, एल्युमिनियम र अर्कोको मिक्स हो यो भने हवाईजहाजहरूमा यो धातु प्रयोग गरिन्छ। अब त भाँडाकुँडा बनाउन स्टिल प्रयोग गरिन्छ। ब्रोन्ज बनाउन स्ट्याचुहरू बनाउन त्यही ब्रोन्ज प्रयोग गरिन्छ, त्यो मूर्तिहरू बनाउन ब्रोन्जलाई प्रयोग गरिन्छ। अनि रेल भनेको रेलिङहरू बनाउन, रेलहरू बनाउन काठ होइन, आइरन प्रयोग गरिन्छ। के प्रयोग गरिन्छ? आइरन प्रयोग गरिन्छ। त्यही भएर यो मिलेन। यसको चाहिँ अर्थै थाहा छैन भने कहिलेकाहीँ त एयरक्राफ्ट बनाउन कुन धातु प्रयोग गरिन्छ भनेर पनि सोध्न सक्छ, यो सम्झिनु होला। स्ट्याचु बनाउन, मूर्ति बनाउन यो ब्रोन्ज प्रयोग गरिन्छ। अनि यो त भाँडाकुँडाको लागि स्टिल प्रयोग गर्ने हो। रेलहरूको लागि, रेल्स भनेको रेलहरूको लागि हामी के प्रयोग गर्छौँ? रेलिङहरू बनाउनको लागि त्यो बारतिर राख्दैन रेलिङहरू, त्यसको लागि हामी फलाम प्रयोग गर्नुपर्ने, काठ चाहिँ प्रयोग गरिँदैन। त्यो मिलेन कि त्यहाँनिर कुरा। बढी चाहिँ फलाम कुन धातु प्रयोग गरिन्छ, धातु आउनुपर्ने थियो है। ल आइरन। यसको के गरेको छ यसो हेर्नु, 10 9 19, 10 प्लस 9 प्लस 10 9 19, 19 7ले 26 प्लस 14, यो गर्दा 40 हुन्छ। 40 को आधा, यो सबै जोड्दा 40 हुन्छ। 40 को आधा भने 20, 40 को आधा भने कति? 20। सबै जोडेर यी बाहिरका सबै जोडेर दुईले भाग गर्दा 20 आउँछ। अब यो हेर्नुहोस्, 11 प्लस 16 प्लस 13 प्लस 10, ल 13 10 23, 23 11ले 24 हो र 13 10 23, 11ले 34, 16ले 50, सबै जोड्दा 50 भयो। दुईले भाग गर्दा 50ले दुईले भाग गर्दा 25 आयो। कति आयो? 25 आइहाल्यो यो पनि। त्यसरी नै यो 15 प्लस 10 प्लस 12 प्लस कति गर्दा 22 दुना 44 चाहियो नि त। 12मा कति जोड्दाखेरि 12मा 44 भनेपछि 8, 12 8 20, 20 10 30 भएन, 12मा 7 जोड्न, ल 12 7 19, 10 29, 15ले 44 बाई 2 गर्दाखेरि ट्याक्क 22 आउँछ। यस्तो रहेछ कि 22 दुना 44, 22 दुना कति 44, 15 10 25, 25 12 37, 37मा यदि 7 जोड्ने हो भने, 37मा यदि कति जोड्ने हो भने 7 जोड्ने हो भने कति हुने रहेछ? 44 हुने रहेछ। 7 जोड्दै कति जोड्दा? 7 जोड्दा। यहाँ हेर्नुहोस्, 12 10 22, 22 15 37, 37 7ले 44, त्यो भने 22 दुना 44 हो। यहाँ हेर्नुहोस्, 13 10 23, 23 11ले 34, 34 16ले 50, त्यो 50 भने 25 दुना 50 हो। 25 दुना कति हो? 50 हो। अब यहाँ हेर्नुहोस्, 7 14 7 21, 21 9 30 10 40, त्यो 40 भने 20 दुना के हो? 40 हो। यी सबै जोड्दा यसको डबल आउँछ, यो सबै जोड्दा यसको डबल आउँछ, यो सबै जोड्दा यसको डबल भने 44, यो सबै जोड्दा 44 चाहियो भनेपछि 22 दुना 44 चाहिनुलाई 12 10 22, 22 र 15ले 39, 37, 37मा 7 जोडे के भयो? 44 भयो। एन्सर हाम्रो चाहिँ के हुनु पर्यो? 7। कुन रहेछ लजिक चाहिँ? 7 रहेछ। अथवा सबै जोडेर दुईले भाग गर्दा बिचको आयो भनेर बुझ्दा नि भयो, जसरी बुझ्न सजिलो लाग्छ त्यसरी बुझिदिनु। ल, एउटा डिनर पार्टीमा माछा र मासु दुवै दियो, कसैले माछा मात्रै र कसैले मासु मात्रै लिएका थिए। एउटा डिनर पार्टीमा माछा र मासु दुइटै दियो, कसैले माछा मात्रै खाए, कसैले मासु मात्रै खाए। त्यहाँ केही शाकाहारी थिए जसले कुनै पनि लिएनन्, बाँकीले माछा र मासु दुवै लिए भने कुन भेन डायग्रामले यसलाई सही रूपमा प्रतिनिधित्व गर्छ भनौँ भने यो भन्न लाइन्छ, यो चाहिँ होइन। यो किन होइन भन्दाखेरि यहाँ तिन थरी छ, माछा खाने, मासु खाने, दुइटै खाने, दुइटै नखाने, त्यही हो नि त खासमा। तर अब यो चाहिँ के भन्दा माछा खाने, मासु खाने, दुइटै नखाने, अनि यसले त के जनाउँछ त? यो त मान्छे भन्ने बुझायो नि त यसले। त्यो पार्टीमा भएका यिनीहरू मान्छे भए, यी सबै पार्टीमा, यो पार्टीभित्रका कुरा हो है। यो पार्टीभित्र केहीले माछा खाने, यो माछा खाने, केहीले मासु मात्र खाने, मासु मात्र खाने, मासु मात्र खाने, केही बिचमा पर्ने यहाँ माछा मात्र खाने, यहाँ मासु मात्र खाने, यहाँ दुइटै नखाने शाकाहारी पनि त छन् यहाँ। शाकाहारी भनेका चाहिँ बाहिर परे कि, तर ती शाकाहारी पनि कहाँ छन्? पार्टीभित्रै छन्। पार्टीभित्र यस्तो तिनवटा भयो। यो बाहिरको भनेको चाहिँ यो पार्टी बाहिर भन्ने बुझिन्छ। ती शाकाहारी मान्छे नि कहाँ छन्? पार्टीभित्रै छन्। केही शाकाहारी थिए जो पार्टीभित्रै हुन् भनेका कारणले हाम्रो एन्सर के हो? 1 हो। यसले एकदम झुक्क्याउँछ, 3 लाइन छ, यो झुकिन्छ, यसमा नझुकिनु होला है। ल, हामीले माछा मांसाहारीभित्र लगेर मात्र माछा मासु खाने भने होइन कि जम्मा पार्टीभित्रमा माछा खाने, मासु खाने, दुइटै खाने र शाकाहारी बाहिर, पार्टी बाहिर होइन, त्यो नखाने भन्दा बाहिर छन चाहिँ कहाँ छन्? पार्टीभित्रै छन्। ल नेक्स्टमा जाउँ। पार्टीमा भनेको छ 44 पछि 45। सुन्दर पूर्वतर्फ 20 मिटर दौडिन्छ, यहाँबाट पूर्वतर्फ 20 मिटर दौडियो, दायाँतिर घुम्छ र 10 मिटर दौडिन्छ, यहाँतिर दायाँतिर घुम्छ र 10 मिटर दौडिन्छ, त्यसपछि ऊ दायाँ घुम्छ भनेपछि यता गयो, यता जान्छ र 9 मिटर दौडिन्छ, यहाँ 9 मिटर गयो। फेरि ऊ दायाँ घुम्छ र 5, यहाँबाट ट्याक्क दायाँ भनेको 5 मिटर दौड्यो, यता आयो। फेरि त्यसपछि ऊ बायाँ फर्किन्छ, बायाँ भनेपछि यता आयो, बायाँ भनेको 9, 20मा 9 गएपछि 11 बाँकी छ, बायाँतिर 12 मिटर जान्छ, मिटर 12 गयो। र अन्तिममा दायाँ भनेपछि मासतिर 6 मिटर दौडिँदा यहाँ पुग्यो। फेरि पनि हेर्नुहोस्, यहाँबाट यो मान्छे 20 यता जान्छ, पूर्व जान्छ, राइट 10 जान्छ, राइट फेरि 10, यसले त राइट लेफ्टको कन्सेप्ट सोधेको हो नि त। 20 मिटर पूर्व गयो, राइट 10 मिटर गयो, फेरि राइट 9 मिटर गयो, फेरि राइट 5 मिटर गयो। अब यहाँबाट ऊ लेफ्ट जान्छ अरे, लेफ्ट भनेको कारणले यतातिर गयो। 12 किन यहाँसम्म गरेँ मैले, यो 20 हो, 12 9 त 21 हुन्छ, त्यही भएर 12 भने बढी भयो। अनि यहाँबाट 6सम्म गयो, 6 मिटर राइट, यहाँबाट लेफ्ट भनेको चाहिँ यता भयो, राइट भनेको चाहिँ यता जाँदा अहिले के सोधेको भन्दाखेरि कुन दिशामा गइरहेको भनेर सोध्यो नि। अहिले यो मान्छे कुन दिशामा गइरहेको रहेछ हेर्नु त, अहिले यो मान्छे गएको नर्थतिर गइरहेको रहेछ। कता गइरहेको रहेछ? नर्थतिर गइरहेको रहेछ। अहिले यो मान्छे गइरहेको डिरेक्सन भनेको नर्थ हो। किन अन्तिममा त यो त सुरुबाट कता भनेर सोधेन कि लास्टमा कता गइरहेको भनेर सोध्यो। अहिले यो मान्छे नर्थतिर गइरहेको छ। हाम्रो एन्सर के हुन्छ? ए। 45को एन्सर ए, नर्थ। सक्यो, यति हो। ल सकिएछ, हामीले 20वटा खरदारको क्वेसनहरू गऱ्यौँ। ल सबैजनालाई धेरै धेरै धन्यवाद। अब रेगुलर हप्ताको दुईवटा सेटहरू गराउँछौँ, किनकि अब इक्जाम आइसकेको छ। तपाईँहरू अरू कुनै प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि यो भिडियो क्लासहरूले एकदम सहायता गर्छ, तपाईँहरूलाई एकदमै सहायता गर्छ। किन भन्दाखेरि प्रदेशको लागि पनि त चाहिन्छ नि त, यिनी आइक्यू यिनै हुन्, एउटा कोर्स पढेपछि सबैलाई त्यसले कभर गर्छ। र तपाईँ खरदारको नयाँ क्लास यदि लिनै हुनुहुन्छ भने अब भोलिबाट होला कि पर्सिबाट, सोमबारबाट हाम्रो बिहानको सेसनमा नयाँ क्लास सुरु हुन्छ, त्यसमा आएर जोइन गर्नुभयो हुन्छ है। पर्सिबाट न्यू क्लास हुन्छ, खरदारको लागि मात्रै, नासुहरूको लागि होइन। खरदारको नयाँ यो सिलेबस हुन्छ, BOST को न्यू क्लास हुन्छ। सबैजनालाई धन्यवाद, नमस्कार। हस्।